बालसंसार.com किशोर आवाजमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सविता मैनाली। यसपटक हामी अत्यन्तै फरक प्रेरणादायी व्यक्तित्व अर्थात् युवाहरूसँग कुराकानी गरिरहेका छौँ। सोही क्रममा काठमाडौँ महानगरपालिका अन्तर्गतको कोटेश्वर झोलुङ्गे पुल नजिकै किङ्स चिया पसल चाहिँ सञ्चालन गरिरहनुभएका युवाहरूसँग चाहिँ आज हामी कुराकानी गर्न जाँदैछौँ। उहाँहरू हुनुहुन्छ समुद्र मोक्तान, त्यस्तै अर्का युवा हुनुहुन्छ सूर्य यादव। समुद्र र सूर्यजीसँगका कुराकानी जस्ताको त्यस्तै तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ।
नमस्ते, मेरो नाम चाहिँ समुद्र मोक्तान। मेरो घर सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका वडा नम्बर 8 लामसागुमा पर्छ। म चाहिँ किङ्स चियाको एज अ ओनर म यहाँको फाइनेन्सियल डिपार्ट पनि हेर्छु। अनि सँगसँगै मेरो अरू दाजुभाइहरू पनि हुनुहुन्छ। दाजुभाइहरू चाहिँ कोहीले अब अरू अरू सेक्टर अरू डिपार्ट हेर्नुहुन्छ, म चाहिँ यहाँको फाइनेन्सियल डिपार्ट हेर्छु। म चाहिँ पहिला मेरो ठ्याक्कै सिन्धुपाल्चोकमै आफ्नै घरमा भनौँ न गाउँघर बेसिसमै म पहिला व्यवसाय गर्थेँ। योभन्दा 2 वर्ष अगाडिसम्म मैले चाहिँ त्यहाँ यो इन्टरलकिङ ब्रिक जुन चाहिँ भूकम्प पछाडि चाहिँ घरहरू सबै कम्प्लिटली घर भत्केको अवस्था थियो। त्यस पछाडि निर्माण सामग्री चाहिँ भनौँ न एउटा त्यो इन्टरलकिङ ब्रिक नयाँ टेक्नोलोजीसहित मैले काम गरेँ। लगभग 3-4 वर्ष मैले त्यो फ्याक्ट्री चलाएँ। र त्यो चाहिँ यो जुन पुनर्निर्माण कम्प्लिट भइसके पछाडि त्यो ग्रामीण एरियामा जब घरहरू बनिसके त्यस पछाडि चाहिँ त्यो व्यवसाय अलिकति डाउन अवस्थामा आयो र मैले यो यहाँ किङ्स चियामा अरू दाजुभाइसँग चाहिँ मिलेर फेरि यसमा जोइन गरेको हो। अहिले नयाँ नयाँ चाहिँ अब लगभग यो हामीले 1.5-2 वर्ष भयो हामी यो किङ्स चियामा जोडिएको चाहिँ। अहिले हाम्रोमा लगभग हामी 4 जना दाजुभाइहरू यसमा इन्भल्भ छौँ। र हाम्रो अहिले रिसेन्टली यो आउटलेट, यो बालकुमारीको आउटलेटसम्म गर्दाखेरि 5वटा आउटलेट हुन्छ। यसमा चाहिँ हामीले 9 जना चाहिँ कर्मचारीहरू भनौँ न भाइ बहिनीहरूलाई रोजगारी दिइरहेका छौँ अहिले चाहिँ। अब टोटल आउटलेटहरूमा अब कुनै पिक आवरमा भनौँ न एउटा त्यो सिजनल हुन्छ, यो पनि अलिकति जाडो महिनाको सिजनको बेलामा चाहिँ अलिकति हामी कर्मचारीहरू फेरि थप्छौँ। यो चाहिँ अलिकति अफ सिजनको बेला छ। अहिले चाहिँ हामी 9 जनालाई चाहिँ रोजगारी दिइरहेछौँ। हाम्रोमा आफ्नो दाजुभाइ पनि छ, मेरो आफ्नो भाइ छ, 3 जना मेरो आफ्नो भाइहरू छ र अरू साथी एकजना गरेर हामी 4-5 जना चाहिँ जोडिएर यो व्यवसाय सञ्चालन गरिरहेछौँ अहिले चाहिँ। हाम्रोमा चाहिँ अहिले यहाँ काम गर्ने लाइक अब हामी ओनरै भनौँ, हामी सबैजना चाहिँ 35 वर्ष मुनिको युवाहरू छौँ भन्छु। र यहाँ जति पनि हाम्रो कस्टमरहरू हुनुहुन्छ, अब कस्टमरको पनि लगभग 80-90% चाहिँ सबै यो 30-40 वर्ष अनि 15-16 वर्ष उमेरको भनौँ न त्यो जेनेरेसनलाई चाहिँ हामीले कभर गरिरहेछौँ यसमा। अब कस्टमरहरू पनि त्यही अनुसारको चाहिँ प्राय हाम्रोमा 80-90% नै आउनुहुन्छ। र हाम्रो भनौँ न यहाँ हामी जोडिएको एज अ ओनर होइन, यहाँ हाम्रो चाहिँ स्टाफहरू सबैको एज भनेको त्यही 20देखि 35को एभरेजमा त्यो एज समूहको हुनुहुन्छ सबैजना। तपाईँको हाम्रो म्याक्सिमम् भनौँ न, अब सबै त अब 100% त नहोला, म्याक्सिमम् चाहिँ तपाईँको 30देखि बिलो भनौँ न होइन, अब 35-30 बिलोको चाहिँ स्टुडेन्टहरू चाहिँ हाम्रो टार्गेटेड भनौँ न हाम्रो कस्टमरहरू हुनुहुन्छ। यहाँ सबै त्यही एज ग्रुपको आउनुहुन्छ होइन। अहिले टिनेजर्सहरूको तपाईँको पहिला जस्तो अब मेरै पनि म अलिकति टिनेज चाहिँ पार गरिसकेको अवस्था र हामीले हाम्रो बेलाको टिनेजर्स र अहिलेको टिनेजर्स हेर्दाखेरि अलिकति उनीहरूको रहनसहन होइन, अब लवाइ खुवाइ भनौँ न एउटा त्यो सबै चिज डिफ्रेन्ट छ उनीहरूको। अब अलिकति पहिला हामी अब स्कुल पढिरहँदा अथवा हाम्रो चाहिँ बेलामा हामी अलिकति यो खाजा खाना होइन, अब यो अलिकति क्यान्टिन बेस होइन, अथवा चाहिँ आफ्नो घरबाट होइन लगेर खाने प्रचलन थियो हाम्रो बेलामा। तर अहिले चाहिँ डिफ्रेन्ट चाहिँ भनौँ न सिचुएसन छ। अहिलेको करेन्टली यो एज जुन जेनजी उमेर समूहका अब भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलिकति फरक देख्छु अहिले। त्यही अनुसार चाहिँ हामीले पनि यो टीहरूमा पनि अलिकति भनौँ न, पहिला त अब चिया भनेको नर्मल्ली अब हामी ब्ल्याक टी भन्थ्यौँ होइन, अनि त्यस पछाडि चाहिँ अब दुधको चिया भन्थ्यौँ, त्यही अनुसारले हामी खाने नै त्यो थियो। तर अब यसमा चाहिँ अहिले भेराइटीहरू पनि धेरै छ होइन, अब उनीहरूको एउटा भनौँ न टेस्ट पनि अलग छ, त्यही अनुसारको चाहिँ हामीले उहाँहरूको भनौँ न टेस्ट अनुसारको चाहिँ टेस्ट पनि एक खालको चाहिँ हामीले अब यसलाई चाहिँ डेभलप गर्दैछौँ भनौँ। अब अहिले तपाईँको करेन्टली अब नेपालकै सिचुएसन हेर्दाखेरि र यहाँको एउटा लाइक यहाँको अब देशकै सब समग्र आर्थिक अवस्थाको कुरा गर्दाखेरि अथवा चाहिँ यो अर्थतन्त्रको कुरा गर्दाखेरि यहाँ नेपालले लिइरहेको अर्थनीतिको आधारमा चाहिँ यहाँको युवा पुस्ताहरूलाई चाहिँ के गर्ने, कसरी चाहिँ सर्भाइभ हुने भन्ने कुरा चाहिँ बढी महत्त्व राख्छ होला जस्तो लाग्छ मलाई होइन। राज्यले यहाँको युवाहरूलाई देशमै के गर्छु भन्दा अथवा चाहिँ यही देशमा बसेर म केही गर्छु भन्ने युवाहरूलाई राज्यले कसरी सम्बोधन गरिरहेको छ भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। र हाम्रो चाहिँ मेरो आफ्नो सङ्घर्षको कुरा गर्ने हो भने यही बिचमा हामी त्यो धेरै ठुलो होइन सम्पन्न परिवारबाट चाहिँ बिलोङ गर्दैनौँ, हामी सामान्य परिवारबाट होइन आफै चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले अगाडि आउँदाखेरि च्यालेन्जेसहरू धेरै छ। सँगसँगै फेरि च्यालेन्जेस सँगसँगै फेरि यहाँको अपर्च्युनिटी पनि छ। हामी त्यो दुइटै चिजलाई चाहिँ ब्यालेन्स गरिदिने काम चाहिँ राज्यले हो, राज्यले गर्नुपर्छ भन्छु म चाहिँ। तर अहिले त्यो चाहिँ अलिकति यो अब अस्थिरताको कारण होइन, अब यहाँ चाहिँ अब राजनैतिक माहौलको एउटा चाहिँ उसले गर्दाखेरि त्यति त्यो बिचमा चाहिँ समन्वय हुन सकेको अथवा सम्बोधन राज्यले सम्बोधन गर्न नसकेको अवस्था चाहिँ हो। अहिलेको जेनजी पुस्तालाई त उहाँहरूको मैले भने अब अलिकति यो समय अनुसारको पनि अलिकति भनौँ न उहाँहरूको इच्छा चाहना अब धेरै चिज हुनसक्छ। र पनि अहिले अब ट्रेन्डिङमै जस्तो देखिन्छ कि आफ्नो अब +2 सक्ने बित्तिकै अथवा एसईई सक्ने बित्तिकै होइन एउटा चाहिँ ल्याङ्ग्वेज पढ्ने, विदेश जाने होइन, अब एउटा ट्रेन्डै छ। अब यहाँ नेपालमा केही हुँदैन भन्ने एउटा अब ऊ पनि सिर्जना भएको छ भनौँ न एउटा। त्यो चिजलाई चाहिँ अलिकति जेनजी पुस्ताहरूले, किनभने देश बन्नु छ भने त यहाँको युवाहरूले नै बनाउने हो होइन। अब राज्यले जुनसुकै नीति अवलम्बन गर्दाखेरि पनि अथवा चाहिँ यहाँको युवा पुस्तालाई चाहिँ बायस गरेर अथवा चाहिँ यहाँको युवा पुस्तालाई चाहिँ विदेश पठाएर अथवा चाहिँ अन्य देश पठाएर होइन यहाँको चाहिँ अर्थतन्त्र विकास हुन सक्दैन, यहाँको उद्योग कल कारखाना होइन राज्यले चाहिँ विस्तार गर्न सक्दैन। अब त्यसको लागि त एउटा भनौँ न जनशक्ति पनि यहाँ चाहि नै हाल्छ होइन। अब विद्यार्थीहरू पढ्नको लागि विदेशै जानुहुन्न भन्ने होइन फेरि होइन, उहाँहरू उच्च शिक्षा हासिल गर्नलाई अथवा चाहिँ सिप सिक्नलाई विदेश जाँदाखेरि भयो, त्यो विदेश जानु नि पर्छ, केही नयाँ चिज लिएर आउनुपर्छ। तर गर्ने बेलामा चाहिँ देशै बनाउने हो भने त फेरि आफ्नै देशमा बसेर केही त गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ यो दुइटै चिजमा राज्यले अलिकति आफ्नो देशमा बसिरहेका युवाहरूलाई कसरी फेसिलिटेट गर्ने र विदेश जाने क्रमलाई कसरी अलिकति रोक्न सकिन्छ भन्ने कुरामा राज्य गम्भीर भएर लाग्नुपर्छ भन्ने नै हो। विशेष गरी आज यो मेरो किङ्स चिया यो बालकुमारी क्याफेमै आएर एउटा मेरो आफूलाई लागेको सानो भनाइ राख्न दिनुभएकोमा बालसंसार.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबलाई मेरो नमस्ते। मेरो नाम चाहिँ सूर्य यादव, म रौतहट जिल्लाबाट हो। हाल फिलहालमै म काठमाडौँ आएर केही काम गर्छु भनेर आएको हो। अहिले चाहिँ म 20 वर्षको हो अनि म क्याफेको म्यानेजर प्लस कन्सल्टेन्सीमा काम गरिरहेको छु। नेपालमै केही गर्छु भनेर सोच छ। म काठमाडौँ आएको लगभग 4 वर्षै पुग्यो। म यहाँ +2 गर्न आएको थिएँ अनि +2 गरेपछि म पनि बाहिरै जान्छु भनेर सोच बनाएर आएको थिएँ। तर +2 दिएपछि मैले यहाँ केही पार्ट टाइम जब गर्छु भनेर एकछिनको लागि, केही दिनको लागि, अनि त्यो गर्दै म आइएल्स गरेर बाहिर जान्छु भनेर सोचेको थिएँ। तर मेरो चाहिँ अब भनाइको अनुसार मैले काम पाइनँ यहाँ पार्ट टाइम जब। जब मैले यहाँ काम पाइनँ 2-3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म, अनि मेरो दिमागमा चाहिँ एउटा कुरा आयो, लाइक अब मैले यहाँ नेपालको नागरिक भएर नेपालमै काम पाउन सकिरहेको छैन भने बाहिर विदेशमा गएर म त्यहाँ सस्टेन गर्न कस्तो गाह्रो हुन्छ, मलाई त्यहाँ बस्न गाह्रो कतिसम्मको हुन्छ भनेर सोचेर म यहीँ काम गरेको हो। यो क्याफेमा काम गर्न थालेको मेरो लगभग त्यही 2-3 महिना भयो। दाईहरूकै सपोर्टले म यहाँ आएँ। उहाँहरूले फ्रेसर्स भए तापनि उहाँहरूले म माथि विश्वास जताइदिनु भयो। म कन्सल्टेन्सीमा गएको थ्रु पनि यहाँ दाईहरूकै थ्रु हो। उहाँहरूको साथी एकजना मोहम्मद अली सर भन्ने हुनुहुन्छ, उहाँले मेरो काम देखेर यहाँ क्याफेमा काम गर्दै एज अ सिन्सियर पनि थिएँ अनि काइन्ड पनि थिएँ, प्लसमा मेहनती पनि थिएँ म। अनि उहाँ चाहिँ योहरू हेरेर दाई हाम्रो यहाँको बस अनर दाईसँग कुरा गर्नुभयो कि भाइलाई उता कन्सल्टेन्सीतिर पनि लगाउँ, किनभने यहाँ बसेर क्यारियर त्यति माथिसम्म पनि पुग्दैन होला भनेर, अब यसको चाहिँ अर्को ठाउँमा पनि हेरौँ के कसो छ भनेर। अनि उहाँले चाहिँ मलाई एउटा चान्स दिनुभयो, भाइ तिमीलाई म एक हप्ताको टाइम दिइरहेको छु, तिमी आऊ अफिसमा काम गर, के कसो काम गर्छौ, अब राम्रो लाग्यो भने तिमीलाई म अगाडिसम्म लान्छु भनेर। म इन्टर्नसिपमै गएँ, एक हप्ता जति काम गरेँ। त्यसपछि उहाँलाई मेरो काम अति नै राम्रो लाग्यो अनि म एक हप्तामै सब थोक सिकेँ। अनि त्यसपछि काउन्सिलिङ गर्न थालेँ। अहिले चाहिँ एज अ मार्केटिङ एक्जिक्युटिभ 2 महिनादेखि म त्यहाँ काम गर्दैछु। मेरो कन्सल्टेन्सीको नाम चाहिँ एएस एजुकेसन। नेपालमा ma'am as a student, as a fresher काम गर्नु गाह्रो नै छ, नभए त्यो त कुरै होइन, तर एटलिस्ट आफूमा चाहिँ विश्वास राख्नुपर्छ आफ्नै देशमा केही गर्छु भनेर। अब त्यो मान्छे यहाँ आर्ट गर्दैन केही गर्ने भने बाहिर पनि गएर केही गर्न सक्दैन, मेरो भनाइ। अब यहाँ पनि आफूलाई चाहिँ माथिसम्म पुर्याउनलाई केही त्यहाँ पनि गएर त्यही मिहिनेत गर्ने हो, यहाँ पनि आएर त्यही मिहिनेत गर्ने हो। अब कुरा भरपर्दो हुन्छ, कसैलाई धेरै चाहिएको हुन्छ, कसैलाई थोरै चाहिएको हुन्छ। थोरैमा रमाउँदै गए धेरै पनि पाउन सकिन्छ, तर अलि बाहिर जाँदा धेरै कुरा यहाँ त्याग्नुपर्छ। त्यही भएर मेरो भनाइ चाहिँ नेपालमै बसेर केही गर्छु भनेर अब को युवाहरूलाई सोच्नुपर्छ। एज अ म काउन्सिलर म्याम अफिसको मैले धेरै एटलिस्ट धेरै स्टुडेन्ट पठाएको, अहिले लमसम त्यही 5-6 वटा स्टुडेन्ट पठाएको, त्यहाँमध्ये धेरै स्टुडेन्ट हुन्छ कि म एज it is यहाँ हुनुभन्दा अगाडि सर म नेपालमै ठिक थिएँ, यहाँ आएर मलाई अलिकति सर्भाइभ गर्न गाह्रो भइरहेछ, लाइक काम पाइरहेको छैन, बस्न गाह्रो भइरहेछ, यहाँ त्यस्तो माहौल छैन, मलाई सेफ फिल हुँदैन, धेरै यस्तो कुरा हुन्छ म्याम। तर अब त्यहाँ गएर पनि हामी यहाँ भाँडा माझेको कुरा त्यहाँ पनि भाँडै माझ्नुपर्छ, यहाँ जे काम गरे सेम काम त्यहीँ गर्नुपर्छ। कुरो चाहिँ यहाँ हो, उहाँ चाहिँ त्यहाँ गएर अलिकति धेरै पैसा कमाउन सकिन्छ, यहाँ अलिकति थोरै कमाउन सकिन्छ। त्यहाँ कमाउनको हिसाबले एक्सपेन्सेस पनि हुन्छ, अरू कुराहरू पनि छ जुन कि तपाईँलाई प्रिपेयर गर्नै पर्छ। त्यो भएर मेरो सुझाव चाहिँ नेपालमै बसेर केही गर्नु भनेर छ। म युवा जेनजीबाट पनि म बिलोङ्स म पनि गर्छु। अनि मेरो सुझाव चाहिँ यो हो नेपाल सरकारसँग, अब हामीले कुनै कुरामा लगानी गर्दा जस्तै हाम्रो एउटा साथीभाइ जस्तै हुनुहुन्छ अंश वर्मा, उहाँले चाहिँ म केही गरेको नबोलेको कुराहरूमा पनि उहाँको लगानीमा आग लाग्ने अनि ध्वस्त पार्ने टाइपको अब धेरै यस्तो युवाहरू पनि छ यहाँ चाहिँ लगानी गर्नलाई डराउँछ। मेरो चाहिँ म आग्रह गर्न चाहन्छु सरकारसँग कि हामीलाई एउटा शान्तिपूर्ण वातावरण बनाइदिनु पर्यो, जुन कुरामा हामी चाहिँ सेफ्टी फिल भएर कुनै कुरामा लगानी गर्छु, यहीँ केही गर्छु भनेर सेफ फिल हुनु पर्यो भनेर म अनुरोध गर्दैछु। बालसंसार.कमले मेरो केही थोरै भनाइराखिदिनुकोमा म धन्यवाद दिन चाहन्छु। यही गर्दै म यहाँबाट।
तपाईँहरू पनि यस्तै विभिन्न व्यवसायहरूमा आबद्ध हुनुहुन्छ र आफ्ना सङ्घर्ष र अनुभवका कथा हामीसँग बाँड्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। नयाँ श्रृङ्खलामा नयाँ प्रस्तुतिका साथ तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि म सविता मैनाली, त्यस्तै क्यामेराम्यान नितेश माथेमालाई पनि बिदा दिनुहोस्। नमस्कार।